नेपालको सुदूर पूर्व दार्चुला जिल्लाको पनि सुदूर कुनामा निकै पछाडि परिएको भाग ब्यास गाउँपालिका वार्ड नम्बर 1 लाई लिन सकिन्छ। ब्यास गाउँपालिका वार्ड नम्बर 1 को हामी छाङुर गागानिरको भिडियो बनाइरहेका छौँ। यो गागा क्षेत्र हो। यो गागा यो पर देखिने यो पारीको क्षेत्र हो। यहाँ कौवा लेकभन्दा माथि यो माथि धार देखिने यो कौवा लेक अथवा यहाँ कालापानी क्षेत्र हो। यो हामी यसपछि यो गागाको भिडियो बनाइरहेका छौँ। यो गागाको माथिल्लो पहाड हो। यो गागा क्षेत्र हो। यहाँ सुरक्षाकर्मी सशस्त्र प्रहरी बलको एउटा गुल्म पनि स्थापना छ र नेपाल प्रहरी बल छ। यो यसपछि तपाईँलाई देखाउन चाहन्छु यो तिङ्कर भन्ज्याङ माथि राकाङ क्षेत्र पर्छ। यो तिङ्कर जाने बाटो, यो हेलिपेड गागाको वारीपट्टि रहेको यो हेलिपेड हो, जहाँ नेपालको जहाज यहाँ ल्यान्ड गरिन्छ। जहाजमा यो हाम्रो पुल गागा क्षेत्रको पुलको लागि पुलका सामग्रीहरू पनि यो ल्याइएको छ, यहाँ उतारिएको छ। दर्शकवृन्दहरू, तपाईँले देख्दै हुनुहुन्छ अहिले यो छाङरुको गागाको वारीपट्टि जहाँ जहाँ हेलिकप्टर ल्यान्ड गरिने ठाउँ छ। यो यास लेखेको तपाईँले देख्दै हुनुहुन्छ। यो नेपालको हेलिकप्टर ल्यान्ड गरिने ठाउँ गागाको वारीपट्टिको ठाउँ हो। यो ठाउँमा घुमिरहेका छौँ हामी। 2077 साल भाद्रको 29 गते बनाइएको भिडियो म तपाईँहरूलाई देखाउन चाहन्छु। र यस्तै राम्रा राम्रा रमाइला रमाइला मनोरञ्जन र ऐतिहासिक कुराहरूलाई हेर्नको लागि र ऐतिहासिक जानकारी लिनको लागि चट्टान कार्की युट्युब च्यानल सब्सक्राइब गर्न हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।